प्रहरी, सेना लगायत सम्पूर्ण देशका सुरक्षाकर्मीहरूले यसरी आगो निभाइराख्नु भएको छ।
सबै पापीहरू मेरो सामान झिक्नु त सक्थ्यो क्या सबैले। सर मेरो सामान झिक्दिनु डढ्छ भने कसैले झिक्दैन।
अहिले जति पनि तपाईँको सामान बाहिर पनि राख्नु भएको छ, तपाईँहरूको सामानको अगाडि एक एकजना बढ्नुहोस्, आफ्नो सामानको आफू सुरक्षा गर्नु होला प्लिज।
यसरी आगो निभाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ।
विदेश जानेको फाइलहरू त्यो सबै आर्मीको फाइलहरू त्यो मेरो
बिचरा
सब उता आगो लाग्यो पनि छ सर, भित्र चोरे पनि कति लिएर गयो यहाँ।
यहाँबाट चोर यहाँ ल्याएर राखिदियो, कसले चोर्लो कसले चोर्लो
हो।
यहाँ दाइहरूको साइकल त लैसक्यो कतिजनाले।
हो र बिचरा
यस्तो गर्ने हो। मैले पुलिस दाइहरूलाई नु न दाइ भनेर खुट्टामा मात्रै ठोकिन।
साइकल पनि लिएर गयो।
मेरो छोरो
यहाँ सिलिन्डर
आग लागि भइसकेपछि देख्न सक्नुहुन्छ यो दृश्य।
एउटा साइकल सुत्दा लाने मान्छेले भने मेरो सुनको पोका र फाइलहरू छैन।
के भएका होला नै
मेरो छिमेकी दाइ हो, मेरो कोठा केही छैन।
बिचरा।
मैले हेर्नु सर, हजुरहरूको साथीहरूलाई मैले सर मेरो हेल्प गरिदिनु, मेरो हेल्प गर्नु, मेरो बुढी आमा छ, मेरो सामान झिकिदिनु भने अरू अरूको सबै झिकिदियो, मेरो सामान झिकिदिनु सकेन सर। एउटा ग्यास चाहिँ तानेर ल्याएँ एउटा भाइ। सुनको पोका पनि छैन, पैसाको पोका पनि छैन। म कसैले नझिक्दिएको सबैको निकाल्नु भ्यायो, मेरो भ्याएन। मेरो सुन छ, मेरो फाइलहरू के छैन, मेरो सुनहरू, सुन फाइल पनि छैन, कहाँ गयो?
दिदी, आगो लाग्यो, सबै घरमै आगो लाग्यो।
कोठाभित्रै आगो छिरेको।
त्यहाँबाट दौडेर आएँ होइन, आगो निर्धन ठुलै बलिरहेको थियो होइन। बल्दा बल्दै हामी सबैले अब कोसिस गऱ्यौँ, यो फर्निचरहरू धेरै तान्यौँ, त्यही पनि बचायौँ, कति बाहिर छ होइन। अब कसको पऱ्यो होइन, घरै पऱ्यो जस्तो लागेर मानवताको नाताले अफिस सबै छोडेर होइन, अब यहाँ चस्मा हरायो, हातभरि फोका छ हेर्नुहोस्, आगोले आगोमा तानिदिइराखेँ मैले सर होइन, आगोमा तानेर होइन।
नियन्त्रणमा आएको अवस्था छ। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको भन्ने सूचनाहरू छैन, त्यसलाई हामीले भेरिफाई गरेका छौँ।
हामीलाई काम गर्नलाई सहज गराइदिनुहोस्, काम गर्नको लागि सहजीकरण गरिदिनुहोस्। तपाईँ यहाँ भिड नगर्नु त प्लिज।
म त्यहाँबाट दौडेर आउँदा पुरै बलिरहेको थियो सर, यो पुरै आधी चाहिँ गइसकेको थियो, त्यो घरलाई छुन लागेको थियो, हामीले यो सबै तान्यौँ। अब मानवताको क्षति छैन, धन जन त कति गयो थाहा छैन, अब अनुसन्धान गर्नुपर्छ होइन।
दमकल आउन केही समय लागेको चाहिँ हो, किनभने बाटो एक त बाटो पनि समस्या छ, अलि टाढैबाट आउनु पर्दाखेरि।
आगो एकबाट अर्को ठाउँमा सल्केको, काठबाट आगो ताप्दै गरेको भन्ने प्रारम्भिक कुरो आएको छ हामी कहाँ।
यसरी आगो निभाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। प्रहरी, सेना।